हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी decomposition of vector in a प्लेनको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीसँग थ्योरम्स रिलेटेड टु भेक्टर अन्तर्गतको थर्ड नम्बर थ्योरममा के छ त भन्दाखेरि decomposition of a vector in a plane. अब यो थ्योरमले के भन्छ त हामीलाई भन्दाखेरि यदि हामीसँग यसरी दुईटा भेक्टर ए र बी छ जुन एकअर्कासँग के छैनन् त कोलिनियर छैनन् भने त्यस्तो भेक्टरले बनाएको प्लेनसँग प्यारलल प्लेन अथवा त्यही प्लेनमा पनि कुनै एउटा अर्को भेक्टर, जस्तै मानौँ यसरी हामीसँग आर भेक्टर छ अरे, जसलाई हामीले ओपी भनेर रिप्रेजेन्ट गर्यौँ भने अब यो आर भेक्टरलाई चाहिँ यो थ्योरमले के भन्छ त भन्दाखेरि ए र बीको लिनियर कम्बिनेसनमा देखाउन मिल्छ अरे भनेर भन्छ। भनेपछि यसको थ्योरम लेखौँ, if A vector and B vector are two non-collinear vectors, then every vector r vector in plane parallel to A vector and B vector can be uniquely represented as linear combination of A vector and B vector. यसको अर्थ के भयो त? R vector equals to x times A vector plus y times B vector, जसमा x र y चाहिँ के भयो त एउटा स्केलर अथवा कन्स्ट्यान्ट टर्महरू भयो। भनेपछि के रहेछ त यसको डेफिनेसन हेरौँ। If A and B are two non-collinear vector, then every vector R in plane parallel to A vector and B vector can be uniquely represented as linear combination of A vector and B vector. अब यो थ्योरमको डेफिनेसनबाट हामीसँग तिनवटा चिजमा हामीले एकदम धेरै ध्यान दिनुपर्छ। पहिलो चिज के हो त भन्दाखेरि नन कोलिनियर भेक्टर। हेरौँ त ए भेक्टर र बी भेक्टर जुन छ एकअर्कासँग के हुनु भएन त कोलिनियर हुनु भएन। कोलिनियरको अर्थ के हो त? यदि ए भेक्टर यसरी एउटा लाइन रिप्रेजेन्ट गरेको छ भने बी भेक्टर पनि त्यही लाइनमा ओभरल्याप हुनु भएन। यो हाम्रो बी भेक्टर भयो, त्यसै गरी यो हाम्रो ए भेक्टर भयो। अब यसले के चिज देखाउँछ भन्दाखेरि हेरौँ त हामीले त भेक्टरहरूलाई डिरेक्सन र म्याग्निट्युड चेन्ज नगरिकन सार्न पाउँछ भनेर भनेका छौँ। भनेपछि यो बी भेक्टरलाई हामीले यहाँनिर सार्यौँ भने के हुन्छ त बी भेक्टर ए भेक्टरसँग के हुनुभयो त प्यारलल हुनुभयो। भनेपछि कोलिनियर नहुनुको अर्थ के रहेछ त प्यारलल पनि नहुनु हुने रहेछ। भनेपछि कोलिनियर हुनु हुँदैनको अर्थ के रहेछ त प्यारलल पनि हुनु नहुने रहेछ। पहिलो चिज के भयो, ए र बी भेक्टर एकअर्कासँग प्यारलल पनि हुनु भएन, कोलिनियर पनि हुनु भएन। त्यसै गरी दोस्रो चिज के हो त हेरौँ, प्लेन प्यारलल टु भनेर भनेको छ। हामीले जुन हामीलाई भेक्टर निकाल्नुपर्ने हो आर भेक्टर, त्यो चाहिँ के हुनुपर्ने रहेछ त ए भेक्टर र बी भेक्टरले बनाएको प्लेनसँग कि त्यही प्लेनमा हुनुपर्ने छ कि प्यारलल प्लेनमा हुनुपर्ने छ। तेस्रो चिज हेरौँ, युनिकली रिप्रेजेन्टेड भनेर भनेको छ। युनिकली रिप्रेजेन्टेडको अर्थ के हो त भन्दाखेरि आर भेक्टरको लागि एउटा छुट्टै लिनियर कम्बिनेसन हुन्छ, अर्को भेक्टर are भन्दा बाहेकको भेक्टर मानौँ हामीसँग R1 vector रहेछ भने यसलाई हामीले लिनियर कम्बिनेसन भन्दाखेरि यहाँनिर यक्स र वाइको सट्टामा अर्कै चिज प्रयोग गर्नुपर्ने हुनसक्छ। मानौँ x1 A vector plus y1 B vector भनेपछि आर भन्दा बाहेकको भेक्टर हुने बित्तिकै के रहेछ त लिनियर कम्बिनेसन फरक हुने रहेछ। यसमा हेरौँ त यक्स र x1 छ यहाँनिर, वाइ र y1 छ, त्यसको अर्थ यो चाहिँ होइन कि दुइटै कन्स्ट्यान्ट चेन्ज हुनुपर्छ, दुईटा मध्ये एउटा चेन्ज भयो भने हामीसँग लिनियर कम्बिनेसन त फरक भइहाल्यो। भनेपछि युनिकली रिप्रेजेन्टेड पनि हुनुपर्दछ। यति तिनवटा चिजमा चाहिँ हामीले यसमा फोकस गर्नुपर्छ। अब यसको हेरौँ हामीले प्रुफ पनि पढ्नुपर्छ। मानौँ हामीसँग ए भेक्टर र बी भेक्टर दुईटा भेक्टर छन् रे। हामीले यो पोइन्ट ओ, यो पोइन्ट ए, यो पोइन्ट चाहिँ बी। ओबी भेक्टरले मानौँ बी भेक्टरलाई रिप्रेजेन्ट गरेको छ अरे, ओए भेक्टरले मानौँ ए भेक्टरलाई रिप्रेजेन्ट गरेको छ अरे। यो पोइन्टदेखि सुरु भएर हामीलाई मानौँ आर भेक्टर दियो, यसरी आर भेक्टर दियो जसलाई चाहिँ हामीले ओपीले रिप्रेजेन्ट गऱ्यौँ। यो चाहिँ के भयो त हाम्रो आर भेक्टर भयो। अब भनेपछि यो थ्योरमले हामीलाई के भन्यो त आर भेक्टरलाई हामीले लिनियर कम्बिनेसन अफ ए र बी भनेर देखाउन मिल्छ भनेर भन्यो। अब त्यो प्रुभ गर्नको लागि हामीले के गरौँ त पीबाट ओबीसँग प्यारलल हुने गरी लाइन तानौँ, त्यसै गरी पीबाट ओएसँग प्यारलल हुने गरी अर्को लाइन तानौँ। ल यो भयो। अब हामीसँग यो पोइन्टलाई हामीले यम भन्यौँ, यो पोइन्टलाई हामीले यन भन्यौँ भने ओएमपिएन के भयो त एउटा प्यारलोग्राम भयो, किनकि अपोजिट साइड एकअर्कासँग के छन् त प्यारलल छन्। भनेपछि हामीसँग प्यारलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ त भन्दाखेरि हेरौँ त यो ओएम साइड जुन छ र ओएन साइड जुन छ त्यसले चाहिँ भेक्टरिकल्ली केलाई रिप्रेजेन्ट गर्ने भयो त? आर भेक्टरको समलाई रिप्रेजेन्ट गर्ने भयो। भन्नुको अर्थ के हो त? R vector equals to OM vector plus ON vector यसरी हुन्छ। हाम्रो यो केबाट आयो त? प्यारलोग्राम ल अफ भेक्टर एडिसनबाट, फ्रम प्यारलोग्राम ल। अब हेरौँ त, ओदेखि एसम्मको म्याग्निट्युड मानौँ हाम्रो यहाँदेखि यहाँसम्मलाई हामीले ए भनेर लेख्यौँ। मानौँ यहाँदेखि यहाँसम्मको म्याग्निट्युड चाहिँ ए को यक्स टाइम्स छ, यक्स ए हुन्छ। भनेपछि हामीले ओएम भेक्टरलाई के लेख्न पायौँ त? यक्स टाइम्स ए भेक्टर लेख्न पायौँ। OM vector equals to x times A vector लेख्न पायौँ। किन लेख्न पायौँ त? यक्स भनेको एउटा कन्सट्यान्ट हो। ओएम भेक्टर के भयो त? ओए भेक्टरसँग के छ त? कोलिनियर भेक्टर छ। भनेपछि कोलिनियर भेक्टरको अर्थ के हो त? प्यारलल भेक्टर पनि हो। भनेपछि प्यारलल भेक्टरको लागि डिरेक्सन सेम भयो, म्याग्निट्युड मात्र फरक पर्यो। त्यही म्याग्निट्युडलाई ओभरकम गर्नको लागि हामीले यहाँनिर यक्स लगाएको। त्यसै गरी ओएन भेक्टर इक्वल्स टु के हुन्छ त? वाइ टाइम्स बी भेक्टर हुन्छ। हेरौँ त, बी भेक्टर र ओएन भेक्टर के हुने भयो त? एकअर्कासँग प्यारलल हुने भयो, म्याग्निट्युड मात्र फरक हुने भयो, डिरेक्सन सेम हुने भयो। म्याग्निट्युड चेन्ज गर्नको लागि हामीले अगाडि वाइ लगाएको। अब भनेपछि हेरौँ त, आर भेक्टर इक्वल्स टु के भयो त? यसबाट x times A vector plus y times B vector भयो। यसले के देखायो त? आर भेक्टर चाहिँ linear combination of A vector and B vector रहेछ। यो भयो हाम्रो प्रुफ। अब हेरौँ त, हामीले जुन भर्खर डिफिनेसनमा फोकस गरेका थियौँ यहाँनिर के हुनु पर्यो त? युनिकली रिप्रेजेन्टेड हुनु पर्यो। अब हामीसँग R vector equals to x times A plus y times B त आइहाल्यो। अब यही मात्र सोलुसन हुन्छ भनेर चाहिँ कसरी देखाउनु त हामीले? हेरौँ त, यसको लागि फेरि हामी मेथड अफ कन्ट्राडिक्सन लाउँछौँ। टु प्रुभ युनिक सोलुसन, यो सोलुसन चाहिँ युनिक छ भनेर हामीलाई देखाउनको लागि मानौँ if possible let R vector equals to x1 times A vector plus y1 times B vector. Possible रहेछ भने x1 times A vector र y1 times B vector होस् भनेर हामीले मान्यौँ। अब यसबाट हामीले अनफेभरेबल कन्डिसन निकाल्यौँ भने त हाम्रो एजम्पसन गलत रहेछ, त्यही भएर युनिक सोलुसन मात्र हुन्छ भनेर हामीले भन्न पाइहाल्छौँ। भनेपछि हेरौँ त, यो भेक्टर पनि आर भेक्टर हो, यो भेक्टर पनि आर भेक्टर हो भनेपछि हामीले के लेख्न पाउँछौँ त? X times A vector plus y times B vector equals to x1 times A vector plus y1 times B vector यदि हुन्छ। अब भनेपछि x minus x1 times A vector plus y minus y1 times B vector equals to 0। अब हेरौँ त, हामीलाई के थाहा छ त भन्दाखेरि ए भेक्टर र बी भेक्टर त एकअर्कासँग लिनियरली इन्डिपेन्डेन्ट छन्। लिनियरली इन्डिपेन्डेन्टको अर्थ के हो त? यिनीहरूको दुइटैको कन्सट्यान्ट टर्म चाहिँ के हुनुपर्छ त? जिरो हुनुपर्छ, समेसन जिरो हुनको लागि। अब यहाँनिर समेसन यिनीहरूको जिरो आएको छ भनेपछि since A vector and B vector are linearly independent, हामीले के लेख्न पायौँ त? X minus x1 equals to 0 लेख्न पायौँ, y minus y1 equals to 0 लेख्न पायौँ। यसले के इम्प्लाइ गर्यो त? X equals to x1 र y equals to y1। भनेपछि हामीले अर्को सोलुसन निकाल्दाखेरि हेरौँ त, x1लाई अर्कै नम्बर, यक्सभन्दा बाहेकको नम्बरै भनेर मान्दाखेरि पनि के आयो त? त्यसको भ्यालु यक्ससँग नै बराबरी आयो। भनेपछि यसबाट के प्रुभ भयो त? हाम्रो सोलुसन चाहिँ के रहेछ त? युनिक रहेछ भनेर हामीले प्रुभ गऱ्यौँ। Therefore the linear combination is unique. Linear combination के रहेछ त? युनिक रहेछ। ल, यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा पनि हामी यस्तै थ्योरम लिएर आउँछौँ। See you in the next video.